सूचनाको आधार न्युज नेपालको समाचार।
संविधानसभा निर्वाचनको परिणाम पुर्ण रुपमा आईसकेपछिको अवस्था र भावी सरकारको गठनबारे प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र नेकपा माओवादीका अध्यक्ष प्रचण्डबीच आज प्रधानमन्त्री निवास बालुवाटारमा भेटवार्ता भएको छ। भेटमा नेपाली कांग्रेसका तर्फबाट प्रधानमन्त्री एवं कांग्रेस सभापति गिरिजा प्रसाद कोइराला, कार्यवाहक सभापति सुशील कोइराला र उपसभापति रामचन्द्र पौडेल लगायतका नेताको उपस्थिति रहेको थियो भने माओवादीका तर्फबाट अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराईको उपस्थिति रहेको थियो। भेटपछि सञ्चारकर्मीसँग कुरा गर्दै शान्ति तथा पुनर्निर्माण मन्त्री एवं कांग्रेस उपसभापति रामचन्द्र पौडेलले दलहरू बीचको सहकार्य जारी राख्न विगतमा भएका सहमति कार्यान्वयन हुनुपर्ने, कब्जा गरिएका सम्पत्ति फिर्ता गर्नुपर्ने बताउनुभयो।
भएका सहमतिहरूको कार्यान्वयन भएको छैन। ती सहमति कार्यान्वयन हुनु पर्यो। मानिसहरू विस्थापित अझै पनि छन्, अझै पनि डर त्रास गाउँघरमा फैलाउने काम भइरहेको छ र सम्पत्तिहरू मान्छेका फिर्ता भएका छैनन्, जफ्त भएको अहिलेसम्म चाहिँ फिर्ता भएको छैन।
बालकुमार माइक अलि माथि।
त्यो सम्पूर्ण कुराहरू कार्यान्वयन गरेर त्यो सम्पत्ति फिर्ता गर्नेदेखि लिएर विस्थापितलाई पुनर्स्थापित गर्ने जस्ता कुराहरू र चाहिँ समाजमा सहज वातावरण बनाउने, भयत्रासको वातावरण चाहिँ अन्त गर्ने कुरा गरेर माओवादी पक्षले पनि सहज वातावरण बनाउनु पर्यो र देशमा असहज वातावरण चाहिँ राख्नु भएन, त्यसको कारण तपाईँहरू बन्नु भएन।
साथै उहाँले अब छिट्टै सात दलको बैठक बस्ने र त्यसपछि सरकार गठनको प्रक्रिया सुरु हुने जानकारी समेत गराउनुभयो। त्यसैगरी नेकपा माओवादी पक्षले पनि विगतका सहमति कार्यान्वयन गर्न स्थानीय स्तरमा कडा निर्देशन जारी गर्ने प्रतिबद्धता जनाएको पनि मन्त्री पौडेलले बताउनुभयो। सञ्जीव बगाले, ANA.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।